नेकपा एकीकृत समाजवादीका सम्मानित नेता झलनाथ खनालले वर्तमान सरकार संकटका पोका बोकेर हिँडेको आरोप लगाउँदै त्यसको एउटा पोको भर्खरै जारी गरिएका अध्यादेश भएको भन्दै टिप्पणी गरेका छन्। आज नेपाल प्रेस संगठनले धनुषामा आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै नेता खनालले भने, अध्यादेश ल्याउनु पर्ने के जरुरी थियो? संवैधानिक व्यवस्था अनुसार कुनै पनि कानून सामान्य रूपमा बनाउन सकिन्छ। सामान्य रूपमा कानून बनाउने कुरामा कसैको पनि अवरोध छैन। सरकारले अध्यादेश ल्याउनुको औचित्य पुष्टि गर्न सकिएन। अध्यादेश ल्याउनु पर्ने प्रक्रिया नमिलेकै कारण आफ्नो पार्टी अध्यादेशको समर्थन गर्न सक्दैन।
पर्ने के जरुरत छ यो मुलुकमा, जबकि संविधान अन्तर्गत कुनै पनि प्रकारको ऐनहरू सामान्य रूपले बनाउन सकिन्छ, सामान्य प्रक्रियाबाट बनाउन सकिन्छ र त्यसलाई कसैले अवरोध गरेका छैन। यो अवरोधै नभएको बेलामा अध्यादेश ल्याउनु पर्ने कुनै आवश्यकतै छैन, पहिलो कुरा। दोस्रो कुरा, अध्यादेश ल्याउनुको लागि एउटा विशेष अवस्थामा तत्काल ऐन कानुन बनाउन सकिँदैन भने त्यस्तो अवस्थामा चाहिँ तत्काल ल्याएर एउटा अलिक कानुनसम्मत ढङ्गले कामहरूलाई अगाडि बढाउँ भनेर विशेष अवस्थामा ल्याइने चिज अध्यादेश भनेको। त्यो के विशेष अवस्था छ त अहिले सरकारमा? त्यो त सरकारले कुनै परिभाषित गर्न सकेका पनि छैन। त्यसो हुनाले यो प्रक्रियाकै हिसाबले मात्र पनि हाम्रो पार्टी, हाम्रो पार्टीको संसदीय दल आदिले चाहिँ यो अध्यादेशलाई समर्थन गर्छ। अहिले जुन प्रकारको सरकार छ, हेर्दा बडा भारी भरकम सरकार, दुईटा पार्टी, झन्डै दुई तिहाई बहुमतको सरकार होइन, भारी भरकम सरकार भए पनि यो सङ्कटका अनेक खालका पोका पतेउरा बोकेर हाम्रा जोगीहरू हिँड्नुहुन्छ नि, त्यस्तै पोका पतेउरा बोकेर हिँडेको छ यो सरकार। त्यसमध्ये एउटा पोको हो अहिलेको अध्यादेशमा। अध्यादेश ल्याउनु पर्ने के जरुरत छ यो मुलुकमा, जबकि संविधान अन्तर्गत कुनै पनि प्रकारको ऐनहरू सामान्य रूपले बनाउन सकिन्छ,